खास गरी ब्याजदर नीति, एउटा इन्ट्रेस्ट रेटको करिडर, सेन्ट्रल ब्याङ्कको मोनिटरी पोलिसी रेट तय गर्ने, सिआरआर चाहिँ रिक्वायरमेन्टहरू ब्याङ्कको लागि, जसले गर्दा बजारमा क्यासको फ्लो चाहिँ एउटा लेभलमा गराउने भएन। मौद्रिक नीति हामीले प्रयोग गरिसकेका कस्तो पनि मेकानिजम छ भने सुरुमा वार्षिक मौद्रिक नीति ल्याए पनि यसलाई अत्यन्तै डाइनामिक बनाएर पिरियडिक रिभ्यूहरू गर्ने, इनबिट्विनमा पनि आवश्यकता अनुसार परिमार्जन गर्ने मेकानिजमहरू बनाउँदै गएका छौँ। र यो साल हामी अलिक बेसी नै इन्टरेक्सन गरिरहेछौँ। सबै स्टेक होल्डरहरूको चाख पनि अत्यन्तै बेसी पाइयो र म पनि एकदमै चाख दिएर जहाँ जहाँ बोलाउनुहुन्छ एउटा फोरममा दुईवटा इन्फर्मेसन मात्रै थपियो भने पनि, दुईवटा सुझाव मात्रै थपियो भने पनि अलिकति रिफाइन गर्न सकिन्छ कि हाम्रो सोचलाई, हामीले बुझिरहेको कुरालाई जस्तो लाग्छ र सबै ठाउँमा गइरहेको छु, धेरै ठाउँमा भाग लिएँ। एकदमै कम्प्रिहेन्सिभ डिस्कसन हुने गरिरहेछ। छोटो भए पनि बुँदागत रूपमा प्रोग्रामहरू पनि अत्यन्तै रिफाइन हुँदै आइरहेछन्। मैले चाहिँ फिल गरेको कुरा चाहिँ यस सिलसिलामा हाम्रो तयारी अब लगभग लगभग हामी अन्तिम स्टेजमा पुगेका छौँ। अब मेन ट्रान्समिटर हाम्रो ब्याङ्कर एसोसिएसनसँग सम्बन्धित एबिसिडीको एसोसिएसनसँग हामी बस्दैछौँ। त्यसपछि लगभग लगभग हाम्रो भेटघाटहरू केही त्यस्तै चाहने बाहेक लगभग सकिसकेका छ। फिडब्याकहरू राइटिङमा पनि हामीले पाएका छौँ, महत्त्वपूर्ण फिडब्याकहरू दिनुभएको छ। आकाङ्क्षा चाहिँ अलिकति बेसी के हुन्छ भने मौद्रिक नीतिभन्दा बाहिरको अरू नीतिहरू पनि हेरिदिए हुन्थ्यो कि जस्तो हामी देख्छौँ। अनि प्योर मौद्रिक नीतिभन्दा पनि म्याक्रो प्रुडेन्सियल पोलिसीहरूमा बेसी चाख हामी देख्छौँ सबैको कुराहरू सुन्दाखेरि। मैले अगाडिदेखि भन्दै आएको छु, हामी यसमा गहन छलफल गर्छौँ, गर्न सक्ने कुरा नीतिगत हिसाबले राष्ट्र ब्याङ्कले गर्न सक्ने कुरा हामी गर्छौँ। सरसर्ती हेर्दाखेरि पछिल्लो तथ्याङ्कहरू हेर्दा हाम्रो समग्र आर्थिक वृद्धिमा अलिकति चाहिँ फरकै परेको, अर्थात् यो ऋणात्मक रूपमा वृद्धि हुन गएका दुईटा सेक्टरहरू स्पष्ट रूपमा देखिएका छन्, निर्माणसँग सम्बन्धित सेक्टर र चाहिँ औद्योगिक क्षेत्र चाहिँ ऋणात्मक वृद्धि छ पछिल्लो क्वार्टरहरूको हेर्दाखेरि। त्यसै गरी केही सेक्टरहरूमा अत्यन्तै राम्रो उत्साहजनक वृद्धि पनि छ, जस्तो होटल इन्डस्ट्रीहरूसँग, आवाससँग सम्बन्धित, त्यसै गरी ऊर्जासँग सम्बन्धित। त्यसले गर्दा सबै ठाउँमा यो त्यही खालको न्यारेटिभ बनाएर बस्न पनि आवश्यक छैन। तर के त भने उद्योग व्यवसायलाई एउटा इनेबलिङ वातावरण बनाउने र हाम्रो नीतिले चाहिँ व्यवसायलाई सहयोग हुने विषय चाहिँ हाम्रो पनि बेसिक कन्सर्न नै हो। हामीले कहीँ कतै पनि कुनै व्यवसायलाई नकारात्मक असर परोस् भनेर चाहिँ नीति ल्याउने विषय हुनै सक्दैन। हैन, हामीले त्यति हो कि ब्याङ्किङ बिजनेससँग अर्थात् ब्याङ्किङ सेक्टरसँग भइरहेको रिसोर्सेसलाई कसरी हुन्छ उत्पादनमा लैजाउँ, उत्पादनमूलक क्षेत्रमा लैजाउँ, केही न केही भए पनि रोजगारी सिर्जना गर्ने ठाउँमा लैजाउँ, त्यसमा ब्याङ्कहरू चाहिँ त्यसमा लागुन् र उत्पादनमा लागेका, उद्योग व्यवसायमा लागेका साथीहरूले पनि बेसीभन्दा बेसी रोजगारी सिर्जना गर्ने, उत्पादन गर्ने, एक्सपोर्ट ओरिएन्टेड उद्योगहरू स्थापना गर्ने, त्यो काममा प्रयोग होस् त्यो रिसोर्सेस, जसले गर्दा समग्र अर्थतन्त्रलाई प्रत्येक उद्योग व्यवसायको चाहिँ योगदान रहन्छ, अल्टिमेटली ब्याङ्किङ सिस्टमको पनि त्यसरी योगदान रहन्छ भन्ने उद्देश्यले नै हामी तय गर्ने हो। अब यहाँ आएका विभिन्न कुराहरू यहाँ धेरै साथीभाइहरूले बोल्नु भएकै छ। खास गरी माइक्रो फाइनेन्सबाट, होटल महासङ्घबाट, त्यसै गरी कन्स्ट्रक्सनबाट, फाइनेन्स कम्पनी एसोसिएसन, विकास ब्याङ्क एसोसिएसन, त्यसै गरी नाडा अटो व्यवसायी साथीहरूबाट, एनबिएबाट, त्यस्तै ल्यान्ड हाउसिङ महासङ्घबाट, च्याम्बरबाट सबै साथीहरूले आफ्नो धारणा क्लियरली राख्नु भएको छ। सरसर्ती हेर्दाखेरि कतिको चाहिँ आफ्नो एरियामा यो लोन टु भ्यालु रेसियोलाई अलिकति कन्सिडर गर्दैदेखि व्यवसाय अलिकति इम्प्रुभ हुन्थ्यो कि भन्ने पनि देखिन्छ। कतिपय साथीहरूको चाहिँ यो रिस्क वेटलाई अलिकति कन्सिडर गर्दैदेखि यो क्षेत्रको बिजनेस बढ्थ्यो कि भन्ने देखिन्छ। हामीले सँगसँगै ख्याल गर्नुपर्ने कुरा चाहिँ फेरि के पनि छ भने बरोवरलाई डेप्ट ट्र्यापमा पनि पार्न हुन्न। अहिलेको हाम्रो सिस्टमको एउटा समस्या चाहिँ त्यो पनि छ। हामीले ब्याङ्किङ कम्युनिटीबाट पाइरहेको फिडब्याक के हो त भन्दा अगाडि लिइरहेको ऋण तिर्न सकिरहेको छैनन् साना साना व्यवसायीहरूले पनि, इभन कन्ज्युमर लोनहरूको केसमा पनि त्यो देखिरहेछ। त्यसको असर भनेको उहाँहरूको आम्दानीले इएमआई धानिरहेको छैन कि होइन, हामीले हिजो त्यो क्यालकुलेटर सही किसिमले चलाएनौँ कि आज फेरि त्यही क्यालकुलेटरलाई चाहिँ जोडबल गरिराख्दाखेरि भोलि सिस्टममा असर पर्ला कि, यी विषय पनि हामीले सिस्टममा बसिराख्दा ख्याल गर्नै पर्छ। त्यसले गर्दा समग्रमा नेपाल राष्ट्र ब्याङ्कले यो मौद्रिक नीति बनाइराख्दा हाम्रा अरू कुनै उद्देश्य अरू केही छैनन्, हामीले अरू कुनै केही कुरा सोच्नु छैन। समग्र आर्थिक स्थायित्व कसरी गेन हुन सक्छ, सरकारले लिएको आर्थिक वृद्धि कसरी हासिल हुन सक्छ, वित्तीय क्षेत्रलाई कसरी स्थायित्व दिन सकिन्छ, कसरी रेजिलियन्ट बनाउन सकिन्छ, कसरी स्ट्रेस धान्न सक्ने बनाउन सकिन्छ, जसले गर्दा समग्र डिपोजिटरको हामी प्रोटेक्ट गर्न सकौँ, ब्याङ्किङ सिस्टमप्रति सबैको आकर्षण सधैँ रहन सकोस्। त्यसै गरी बाह्य क्षेत्रलाई कसरी सबल बनाउन सकिन्छ र देशलाई चाहिएको चाहिँ विदेशी मुद्रा कुनै पनि बेलामा हामीलाई अप्ठ्यारो छ है भन्ने कुरामा चिन्ता हाम्रो दिमाग त्यतातिर लाउन नपरोस्। अरू काममा अरू नीतिमा हाम्रा पोलिटिसियन हाम्रा नेतृत्वकर्ताहरू सबै अन्यत्र खट्न पाउन्, हामीले त्यो सुविधा चाहिँ सुविधाजनक स्थिति राख्न पाऊँ। यी कुराबाट गभर्न भएर नै हाम्रा पोलिसीहरू बन्ने हुन्। त्यसकारण त्यसभित्र बसेर यहाँहरूले आफ्नो आफ्नो व्यवसाय निर्बाध रूपमा सञ्चालन गर्ने वातावरण बन्न सक्नुपर्छ र हाम्रो उद्देश्य त्यही नै हो। हाम्रो मौद्रिक नीति बनिराख्दाखेरि हामी त्यसरी नै एक्सर्साइज गरिरहेछौँ। यति भन्दै यहाँहरू प्रत्येकले राख्नुभएका कुराहरू हाम्रो लागि मूल्यवान छन्, महत्त्वपूर्ण फिडब्याक छन्। यी सबै कुरा हाम्रो छलफलमा जानेछन् र छलफलको निचोड यहाँहरूले मौद्रिक नीति आइराख्दाखेरि थाहा पाउने हुनेछ। म आशा गरौँ यहाँहरू सबै त्यति बेला चाहिँ सकभर आफ्नो बिजनेसको माहौल सरल सहज बनाउन यहाँहरूलाई सहज पुगोस्, मेरो पनि कामना छ। हैन, मैले नेतृत्व गरिराख्दा मौद्रिक नीतिको मैले यहाँ ठ्याक्क बोलेर यही हुन्छ भन्ने विषय हुँदैन। फेरि चाहिँ कतिपय ठाउँमा गभर्नरले होइन अब आउने मौद्रिक नीति धेरै लचक हुने भयो, सहज हुने भयो भनिसक्नुभयो भन्नुहुन्छ, कसैले होइन गभर्नर त अझै कडा पो देखियो भनेर लेख्नुहुन्छ। त्यही आधारमा चाहिँ केही पनि हुँदैन है, हैन। तथ्याङ्कले गभर्न गर्ने हो, सिचुएसनले गभर्न गर्ने हो। हाम्रो स्टेटमेन्ट पनि त्यसरी नै आउँछ, समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय परिदृश्यलाई केलाएर अनि सिचुएसनलाई केलाएर, हैन। कति महत्त्वपूर्ण कुराहरू छन् यहाँ हाम्रो वास्तविकता, ती वास्तविकतालाई केलाएरै हामी काम गर्छौँ, हाम्रो नीति बन्छ। मैले यति निवेदन गर्दै एकदम छरितो प्रोग्राम गरिदिनु भएकोमा इमान परिवारप्रति हार्दिक धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।